ओम शान्ति। आज 2080 कार्तिक 18 गते शनिबार 4/11/2023 को महावाक्य मुरलीको सार। मीठे बच्चे, पावन बनेर गति सद्गतिको लायक बन। पावन बनेर गति सद्गतिको लायक बन। पतित आत्मा, पतित आत्मा गति सद्गतिको लायक हुँदैन। पतित आत्मा गति सद्गतिको लायक हुँदैन। बेहदका बाबाले तिमीलाई, बेहदका बाबाले तिमीलाई बेहदको लायक बनाउनुहुन्छ। बेहदका बाबाले तिमीलाई बेहदको लायक बनाउनुहुन्छ। बाबाले सारमा बताउनु भएको छ, पावन बनेर गति सद्गतिको लायक बन। पतित आत्मा गति सद्गतिको लायक हुँदैन। बेहदका बाबाले तिमीलाई बेहदको लायक बनाउनुहुन्छ। प्रश्न, पिता व्रता कसलाई भनिन्छ? पिता व्रता कसलाई भनिन्छ? त्यसको मुख्य निशानी सुनाऊ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि पिता व्रता कसलाई भनिन्छ र त्यसको मुख्य निशानी सुनाऊ। जो बाबाको श्रीमतमा पुरा चल्छ त्यस्ता बच्चालाई नै पिता व्रता भनिन्छ। र अरू के के हुन्छ उसको निशानी? सेवामा बलिहार हुन्छ। अरू?
जो अव्यभिचारी यादमा रहन्छन्।
हजुर, जसले अशरीरी बन्ने अभ्यास गर्छ, बाबाको अव्यभिचारी यादमा रहन्छन्, त्यस्तो नै उसको निशानीहरू हुन्छ। उत्तर, पिता व्रता ऊ हो, पिता व्रता ऊ हो जो बाबाको श्रीमतमा पुरा चल्छ, जो बाबाको श्रीमतमा पुरा चल्छ, अशरीरी बन्ने अभ्यास गर्छ, अशरीरी बन्ने अभ्यास गर्छ, अव्यभिचारी यादमा रहन्छ, अव्यभिचारी यादमा रहन्छ। यस्ता सपूत बच्चाले नै, यस्ता सपूत बच्चाले नै सबै कुराको धारणा गर्न सक्छ, सबै कुराको धारणा गर्न सक्छ। उसको चिन्तन सदा, उसको चिन्तन सदा सेवाप्रति चलिरहन्छ। उसको चिन्तन सदा सेवाप्रति चलिरहन्छ। उसको बुद्धिरूपी पात्र, उसको बुद्धिरूपी पात्र पवित्र हुँदै जान्छ, पवित्र हुँदै जान्छ।
उसले कहिल्यै पनि सम्बन्ध विच्छेद गर्न सक्दैन। उसले कहिल्यै पनि सम्बन्ध विच्छेद गर्न सक्दैन। बाबाले प्रश्नमा सोध्नुभएको छ कि पिताव्रता कसलाई भनिन्छ र त्यसको मुख्य निशानी सुनाऊ भनेर, र बाबाले उत्तरमा बताउनु भएको छ कि पिताव्रता भनेको ऊ हो जसले बाबाको श्रीमत अनुसार चल्छ, जो बाबाको श्रीमतमा पुरा चल्छ, अशरीरी बन्ने अभ्यास गर्छ, एक बाबाको अव्यभिचारी यादमा रहन्छ र यस्ता सपुत बच्चाले नै सबै कुराको धारणा गर्न सक्छ र उसको चिन्तन सदा के हुन्छ त? सेवाप्रति नै चलिरहेको हुन्छ र उसको बुद्धिरूपी पात्र पनि पवित्र हुँदै जान्छ र उसले कहिल्यै पनि सम्बन्ध विच्छेद गर्दैन, यानि कि बाबाको हात साथ कहिल्यै पनि छोड्दैन। गीत मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया। ओम शान्ति। प्यारा बच्चाहरूले कृतज्ञता प्रकट गर्छन् नम्बरवार पुरुषार्थ अनुसार। सबैले एकै प्रकारले कृतज्ञता प्रकट गर्दैनन्। जो राम्रो निश्चय बुद्धिका हुन्छन् र जो बाबाको सेवामा दिलो ज्यान एवं अति प्रेमपूर्वक उपस्थित हुन्छन्, उनीहरूले नै भित्रबाट कृतज्ञता प्रकट गर्छन्। बाबा कमाल छ हजुरको, हामीले त केही पनि जानेका थिएनौँ, हामी त लायक थिएनौँ हजुरसँग मिल्नको लागि। बाबाले हामी बच्चाहरूलाई के गर्नुहुन्छ त? कति लायक बनाउनु भएको छ। हामी पहिला दुखी गरिब थियौँ, कङ्गाल थियौँ र बाबालाई पाएपछि नै के भयो त? हामीलाई सबै कुरा मिलेको छ। र त्यसैले बच्चाहरूले बाबालाई कृतज्ञता प्रकट गर्छन् कि बाबा हजुरले कमाल गर्नुभएको छ र हामीले पहिला केही पनि जानेका थिएनौँ, अहिले सबै कुराको ज्ञान दिनुभएको छ भनेर बच्चाहरूले बाबालाई कृतज्ञता प्रकट गर्छन्। हामी त लायक थिएनौँ हजुरसँग मिल्नको लागि, त्यो त अवश्य हो। मायाले सबैलाई नालायक बनाइदिएको छ। उनीहरूलाई थाहा छैन स्वर्गको लायक कसले बनाउँछ र नर्कको लायक कसले बनाउँछ। उनीहरूले त सम्झन्छन् गति एवं सद्गति दुवैको लायक बनाउनुहुन्छ बाबाले। मनुष्यले के सम्झन्छन्? दुःख पनि भगवानले दिनुहुन्छ, सुख पनि भगवानले नै दिनुहुन्छ भनेर सम्झन्छन्, तर यस्तो त होइन। नत्र त्यहाँको लायक कोही छँदै छैन। स्वयं भन्छन् म पतित छु, यो दुनियाँ नै पतित छ। साधु सन्त आदि कसैले पनि बाबालाई चिन्दैनन्। अहिले बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ, कायदा पनि छ। बाबाले नै आएर परिचय दिनु छ, यहाँ नै आएर लायक बनाउनु छ, पावन बनाउनु छ। त्यहाँ बसेर यदि पावन बनाउन सक्नुहुन्थ्यो भने फेरि यति नालायक बन्थ्यो नै किन? तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार नै निश्चय बुद्धि छौ। बाबाको परिचय कसरी दिनुपर्छ यो पनि अक्कल हुनुपर्छ। शिवाय नमः पनि अवश्य छ। उहाँ माता पिता सर्वोच्च हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर त रचना हुन्। उनीहरूलाई रचना गर्ने पिता अवश्य हुनुपर्छ, माता पनि हुनुपर्छ। सबैका परमपिता परमात्मा त एक हुनुहुन्छ अवश्य। निराकारलाई नै परमात्मा भनिन्छ। रचयिता सदा एउटै हुनुहुन्छ। सबैभन्दा पहिला त परिचय दिनुपर्छ परमात्माको। यो युक्तियुक्त परिचय कसरी दिने यो पनि बुझ्नु छ।
भगवान नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले नै आएर राजयोग सिकाउनु भयो। उहाँ भगवान को हुनुहुन्छ? पहिला परमात्माको परिचय दिनु छ। बाबा पनि निराकार हुनुहुन्छ, आत्मा पनि निराकार छ। उहाँ निराकार बाबा आएर बच्चाहरूलाई वर्षा दिनुहुन्छ। कसैद्वारा त सम्झाउनुहुन्छ नि, नत्र राजाहरूको राजा कसरी बनाउनु भयो? सत्युगी राज्य कसले स्थापना गर्यो? स्वर्गका रचयिता को हुनुहुन्छ? अवश्य स्वर्ग स्थापक को होला? को हुनुहुन्छ? शिव बाबा नै हुनुहुन्छ, परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँ निराकार हुनुपर्छ। सबैभन्दा पहिला पिताको पहिचान दिनुपर्छ। सबैभन्दा पहिला पिताको पहिचान, बाबाको परिचय दिनुपर्छ। कृष्णलाई एवं ब्रह्मा विष्णु शङ्करलाई पिता भनिँदैन, उनीहरूलाई त रचना भनिन्छ। शिव बाबा रचयिता हुनुहुन्छ भने बाबाले रच्नु भएको यी सबै रचनाहरू हुन्। गायन गरिन्छ, सरी उनीहरूलाई त रचना गरिन्छ, सूक्ष्म वतनवासीलाई पनि रचना गरिन्छ, ती पनि रचना हुन्। फेरि स्थूल वतनवासीलाई भगवान कसरी भन्ने? गायन गरिन्छ देवताय नमः, त्यो हो शिवाय नमः। मुख्य हो नै यो कुरा। अब प्रदर्शनीमा त घरिघरि एउटै कुरा सम्झाइँदैन। यो कुरा त एक एकलाई राम्रोसँग सम्झाउनु पर्छ, निश्चय गराउनु पर्छ। जो आए पनि उनीहरूलाई पहिला यो बताउनु पर्छ, आउनुहोस् तपाईहरूलाई बाबाको साक्षात्कार गराउँछौँ। बाबाबाट नै तिमीलाई वर्षा मिल्नु छ। बाबाले नै गीतामा राजयोग सिकाउनु भएको हो, कृष्णले सिकाएका होइनन्। शास्त्रमा त के लेखिदिएको छ? श्री कृष्णले नै गीताको ज्ञान दिनुभयो भनेर भनिदिएका छन्। तर वास्तवमा कृष्णले होइन कि शिव बाबाले नै आएर गीताको ज्ञान दिनुहुन्छ। बाबा नै गीताका भगवान हुनुहुन्छ। नम्बर 1 कुरा हो यो। कृष्ण भगवान वाच होइन, रुद्र भगवान वाच वा सोमनाथ शिव भगवान वाच भनिन्छ। हरेक मनुष्यको जीवन कहानी आआफ्नै हुन्छ, एकसँग अर्काको मिल्दैन। त्यसैले जो आए पनि सबैभन्दा पहिला यो कुरालाई सम्झाउनु पर्छ। सम्झाउने मूल कुरा यो हो। के हो भन्नुभयो बाबाले आज? सबैभन्दा पहिला कसको परिचय दिने? बाबाको परिचय दिने। परमपिता परमात्माको कर्तव्य यो हो। उहाँ बाबा हुनुहुन्छ, यिनी बच्चा हुन्। उहाँ स्वर्ग स्थापक पिता हुनुहुन्छ, यी स्वर्गका राजकुमार हुन्। ब्रह्मा बाबा र शिव बाबालाई चिनाउँदाखेरि के भन्नु छ त? शिव बाबा बाबा हुनुहुन्छ भने बाबाको बच्चा ब्रह्मा हुनुभयो र शिव बाबा स्वर्गको स्थापक हुनुहुन्छ भने फेरि ब्रह्मा बाबा के हुनुहुन्छ त? स्वर्गको राजकुमार हुनुहुन्छ। यसरी सम्झाउ भन्नुहुन्छ बाबाले। यो बिल्कुल स्पष्ट गरेर सम्झाउनु छ। मुख्य हो गीता, त्यसैका आधारमा नै अरू शास्त्र बनेका हुन्। सर्वशास्त्रमयी शिरोमणि भगवत गीता हो। मनुष्यले भन्छन् तिमीले शास्त्र वेद आदिलाई मान्छौ। अरे हरेकले आफ्नो धर्मशास्त्रलाई मान्छन्, सबै शास्त्रहरूलाई कहाँ मान्छन्? हो, सबै शास्त्र हुन् अवश्य, तर शास्त्रलाई जान्नुभन्दा पनि पहिला मुख्य कुरा हो बाबालाई जान्नु, जसबाट वर्षा प्राप्त हुनु छ। वर्षा शास्त्रहरूबाट मिल्दैन, बाबाबाट नै वर्षा प्राप्त हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि शास्त्रलाई जान्नुभन्दा पहिला पहिला बाबालाई जान्यौँ भने बाबाबाट नै वर्षा प्राप्त हुन्छ र शास्त्रहरूबाट वर्षा मिल्न सक्दैन। वर्षा मिल्छ बाबाबाट। बाबाले जुन ज्ञान दिनुहुन्छ, वर्षा दिनुहुन्छ, त्यसको पुस्तक बनेको छ। सबैभन्दा पहिला त गीतालाई धारण गर्नु छ। गीताका भगवान को हुनुहुन्छ? को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। त्यसमा नै राजयोगको कुरा आउँछ। राजयोग अवश्य पनि नयाँ दुनियाँको लागि हुन्छ। भगवान आएर पतित त बनाउनुहुन्न, उहाँले त पावन महाराजा बनाउनु छ। सबैभन्दा पहिला बाबाको परिचय दिएर यो लेखाऊ। अवश्य मैले निश्चय गर्छु उहाँ हाम्रो पिता हुनुहुन्छ। सबैभन्दा पहिला सम्झाउनु छ, शिवाय नमः, तिमी माता पिता। महिमा पनि उहाँ बाबाको नै छ। भगवानले नै यहाँ आएर भक्तिको फल पनि दिनु छ। भक्तिको फल के हो यो तिमीले जानेका छौ। के होला भक्तिको फल? ज्ञान मिल्यो। बाबाले आएर हामीलाई भक्तिको फल ज्ञान दिनुभएको छ। जसले धेरै भक्ति गरेको हुन्छ उसैलाई नै फल मिल्छ। यो कुरा कुनै शास्त्रमा छैन। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। सम्झाइन्छ तिम्रो बेहदका माता पिता उहाँ हुनुहुन्छ। जगत अम्बा जगत पिताको पनि गायन गरिन्छ। एडम एवं इभलाई त मनुष्यले जानेका छन्। इभलाई मदर भन्ने गर्छन्। सही अर्थमा उहाँ को हुनुहुन्छ यो कुरा कसैले जान्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ हो, कसैले तुरुन्तै त बुझ्दैन। पढाइमा समय लाग्छ। पढ्दा पढ्दै गएर अधिवक्ता बन्छन्। लक्ष्य उद्देश्य अवश्य छ। देवता बन्ने हो भने सबैभन्दा पहिला बाबाको परिचय दिनु छ। के भन्नुभयो बाबाले? देवता बन्ने हो भने सबैभन्दा पहिला के गर्नु छ? सबैलाई बाबाको परिचय दिनु छ। गायन पनि गर्छन् तिमी माता पिता, अनि फेरि भन्छन् पतित पावन आउनुहोस्। तब पतित दुनियाँ एवं पावन दुनियाँ केलाई भनिन्छ? के कलयुग अझै 40,000 वर्ष रहन्छ? दुनियाँमा त त्यही भन्छन् नि, कलयुगको आयु अझै 40,000 वर्ष बाँकी छ भनेर भन्छन्। तर यस्तो त होइन। ठिकै छ, पावन बनाउने त उहाँ एक बाबा हुनुहुन्छ नि। स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ परमपिता परमात्मा। कृष्ण त हुन सक्दैनन्, उनले त वर्षा लिएका छन्। श्री कृष्णले त सतयुगी दुनियाँको स्थापना गर्न सक्दैनन्, उनले त सतयुगी दुनियाँको वर्षा लिएका हुन्। बाँकी सतयुगी दुनियाँको स्थापना त केवल एक बाबाले नै गर्नुहुन्छ। कृष्ण हुन् स्वर्गका राजकुमार अनि शिव बाबा हुनुहुन्छ स्वर्गका रचयिता। उनी हुन् रचना प्रथम राजकुमार। यो पनि स्पष्ट गरेर ठुला ठुला अक्षरमा लेख्नुपर्छ, त्यसपछि तिमीलाई सम्झाउन सहज हुन्छ। रचयिता एवं रचनाको परिचय हुन्छ। रचयिता नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले नै राजयोग सिकाउनुहुन्छ। उहाँ कुनै राजा हुनुहुन्न। उहाँले राजयोग सिकाएर राजाहरूको पनि राजा बनाउनुहुन्छ। भगवानले राजयोग सिकाउनु भएको हो। श्री कृष्णले राज्य पद पाएका हुन्, उनले नै गुमाएका हुन्, फेरि उनले नै पाउनुपर्छ। चित्रहरूद्वारा धेरै राम्रोसँग सम्झाउन सकिन्छ। बाबाको कर्तव्य अवश्य हुनुपर्छ। श्री कृष्णको नाम राख्नाले भारतवर्ष कौडी जस्तो बनेको छ। शिव बाबालाई चिनेपछि भारतखण्ड फेरि कस्तो बन्छ?
कौडीबाट हिरा जस्तो बन्छ। तर जब बुद्धिमा बस्छ, यहाँ हाम्रो बाबा हुनुहुन्छ। बाबाले पहिला सुरुमा नयाँ स्वर्गको दुनियाँ रचना गर्नुभयो। अहिले त यो पुरानो दुनियाँ हो। गीतामा छ राजयोग। बेलायतकाले पनि चाहन्छन् राजयोग सिकौँ, यो गीताबाटै सिकेका हुन्। अहिले तिमीले पिता को हुनुहुन्छ त्यो जानेका छौ। अरूलाई पनि सम्झाउने कोसिस गर्छौ। उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्न। यदि सर्वव्यापी भए फेरि राजयोग कसरी सिकाउनुहुन्छ? यस भुलको बारेमा धेरै चिन्तन चल्नुपर्छ। जो सेवामा तत्पर रहन्छन् उनैलाई नै यो चिन्तन चल्नेछ। धारणा पनि तब हुन्छ जब बाबाको श्रीमतमा चल्नेछौ। अशरीरी भव, मनमना भव भइरहनेछौ। पतिव्रता वा पिताव्रता बन्छौ अथवा सपूत बच्चा बन्छौ। बाबा आदेश गर्नुहुन्छ, जति हुन सक्छ यादलाई बढाउँदै जाऊ। देह अभिमानमा आएपछि तिमीले याद गर्दैनौ, न बुद्धि पवित्र हुन्छ। बाबाले भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई आदेश दिनुहुन्छ कि जति हुन सक्छ बाबाको याद गर, यादको अभ्यासलाई बढाउँदै जाऊ भनेर। र देह अभिमानमा आएपछि फेरि बाबाको याद गर्नै बिर्सिन्छौँ, भुल्छौँ। र बाबाले भन्नुहुन्छ कि तिमीले याद गर्दैनौ भने तिम्रो बुद्धि पनि पवित्र हुँदैन। भनिन्छ शेर्नीको दुधको लागि सुनको भाँडो चाहिन्छ। यसमा पनि पिताव्रता बर्तन चाहिन्छ। अव्यभिचारी पिताव्रता धेरै कम छन्, कसैले त बिल्कुलै जान्दैनन्। साना बच्चा जस्तै हुन्छन्। बस्न त यहीँ बसेका हुन्छन्, तर केही पनि बुझ्दैनन्। जसरी बच्चाहरूलाई बचपनमै विवाह गरिदिन्छन् नि, काखमा बच्चालाई लिएर विवाह गराइन्छ। एक अर्कामा मित्रता हुन्छ। धेरै प्रेम भयो भने तुरुन्तै विवाह गराइदिन्छन्। यहाँ पनि यस्तै हो। मग्नी गर्छन् तर बुझ्न भने केही पनि बुझ्दैनन्। हामी मम्मा बाबाका बनेका छौँ, उहाँहरूबाट वर्षा लिनु छ, केही पनि जान्दैनन्। आश्चर्य छ नि, 5-6 वर्ष रहेर पनि फेरि बाबालाई अथवा पतिसँग सम्बन्ध विच्छेद गरिदिन्छन्। मायाले यति धेरै सताउँछ। बाबाको बच्चा भनेको धेरै वर्ष भइसक्दा पनि, पुरानो बच्चा भएर पनि फेरि बाबाको हात साथ छोडिदिन्छन्, बाबालाई सम्बन्ध विच्छेद गरिदिन्छन् र त्यस्ता बच्चाहरूलाई फेरि मायाले धेरै सताउँछ। त्यसैले सबैभन्दा पहिला सुनाउनु पर्छ शिवाय नमः। ब्रह्मा विष्णु शङ्करका रचयिता पनि यहाँ हुनुहुन्छ। ज्ञानका सागर यहाँ शिव हुनुहुन्छ। त्यसैले अब के गर्नुपर्छ? त्रिमूर्तिको छेउमा ठाउँ खाली हुन्छ, त्यसमा लेख्नुपर्छ शिव बाबा र कृष्ण दुवैको कर्तव्य नै अलग छ। पहिला जब यो कुरा सम्झाउँछौ तब बुद्धिको कपाट खुल्छ। अरू पढाइ हो भविष्यको लागि, यस्तो पढाइ कुनै हुँदैन। शास्त्रबाट यो अनुभव हुन सक्दैन। तिम्रो बुद्धिमा छ हामीले पढ्छौँ सतयुग आदिको लागि। जुन दुनियाँको पढाइ हुन्छ त्यो पढाइ त केवल एक जन्मको लागि मात्रै हो र हामीले यो जुन पढाइ पढ्छौँ अविनाशी पढाइ, यो फेरि भविष्य 21 जन्मसम्मको लागि हो। पढाइ पुरा हुन्छ अनि हाम्रो अन्तिम परीक्षा हुन्छ, गएर राज्य गर्नेछौँ। गीता सुनाउनेले यस्ता कुरा बुझाउन सक्दैनन्।
पहिला त बाबालाई चिन्नु छ, बाबाबाट वर्षा लिनु छ। बाबा नै त्रिकालदर्शी हुनुहुन्छ। दुनियाँमा अरू कुनै मनुष्य त्रिकालदर्शी छैन। वास्तवमा जो पूज्य छ उही फेरि पुजारी बन्छ। भक्ति पनि तिमीले गरेका छौ, अरू कसैले जान्दैनन्। जसले भक्ति गरेका छन् उनै पहिलो नम्बरमा ब्रह्मा, त्यसपछि ब्रह्मा मुख वंशावली हुन्। आफै पूज्य यिनै बन्छन्। पहिलो नम्बरको पूज्य नै फेरि पहिलो नम्बरमा पुजारी बनेका हुन्, फेरि पूज्य बन्छन्। भक्तिको फल पनि पहिला उनैलाई मिल्छ। जसले धेरै भक्ति गरेको हुन्छ भक्तिको फल पनि उनैलाई मिल्छ। ब्राह्मण पनि पढेर फेरि देवता बन्छन्, यो कहीँ पनि लेखिएको छैन। भीष्म पितामह आदिलाई थाहा त भएको थियो, यिनद्वारा ज्ञानबाण हान्न लगाउने कोही अरू छ। यो सम्झन्छन् अवश्य कुनै ताकत छ। अहिले पनि भन्छन् कुनै ताकत छ जसले यिनीहरूलाई सिकाउँछ। बाबा देख्नुहुन्छ यी सबै मेरा बच्चाहरू हुन्। यी आँखाबाट नै देखिन्छ। जसरी पितृ यानि कि श्राद्ध खुवाउँछन् अनि आत्मा आउँछ र देख्छ यो फलाना हो। खाएपछि आँखा आदि उनैका जस्ता बन्छन्। तिनीहरूले अस्थायी ऋण लिन्छन्। यो कुरा भारतखण्डमा नै हुन्छ। प्राचीन भारतखण्डमा सबैभन्दा पहिला राधे कृष्ण थिए।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? प्राचीन भारत खण्डमा सबैभन्दा पहिला राधे कृष्ण थिए। उनीहरूलाई जन्म दिनेवालालाई उच्च गनिँदैन। उनीहरू त कम पास भएका हुन् नि। महिमा सुरु हुन्छ कृष्णबाट। राधे कृष्ण दुवै आआफ्ना राजधानीमा आउँछन्। उनीहरूका माता पिताको भन्दा बच्चाहरूको नाम उच्च छ। कति अनौठो कुरा छ। गुप्त खुसी हुन्छ। बाबा भन्नुहुन्छ, म साधारण तनमा नै आउँछु। यति धेरै माताहरूको समूहलाई सम्हाल्नु छ, त्यसैले साधारण तन लिएको हो, जसबाट खर्च चलिरहन्छ। शिव बाबाको भण्डारा हो। भोला भण्डारी अविनाशी ज्ञान रत्नहरूको पनि हो। अनि फेरि गोद लिएका बच्चाहरू छन्, उनीहरूको पनि।